कुलमान घिसिङलाई हटाइएसँगै विद्युत प्राधिकरणको नाफामा भारी गिरावट, सेवा प्रवाह चुस्त नहुँदा नागरिकको असन्तुष्टि पनि बढ्दै। वर्षौंदेखि घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई फाइदामा ल्याउनुका साथै देशलाई 18 घण्टे लोडसेडिङको कुचक्रबाट बाहिर ल्याएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दोस्रो कार्यकालको 4 महिना अगाडि मात्रै अपमानजनक तवरले बर्खास्त गरेसँगै प्राधिकरणको नाफा अघिल्लो वर्षको तुलनामा झण्डै 1 अर्ब रुपैयाँले घटेको छ। आर्थिक वर्ष 2081-82 मा प्राधिकरणले कुल 9 अर्ब 7 करोड रुपैयाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 1 अर्ब 46 करोड रुपैयाँले कम छ। अघिल्लो वर्ष प्राधिकरणले 10 अर्ब 53 करोड रुपैयाँ नाफा कमाएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा कर अघिको नाफा 9 अर्ब 6 करोड 70 लाख रुपैयाँ रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 37.32% ले कमी हो। 2072-73मा 8 अर्ब 89 अर्बको खुद नोक्सानी बेहोरे यता प्राधिकरण लगातार नाफामा रहे पनि यस वर्ष नाफामा उल्लेख्य गिरावट आएको छ। यद्यपि प्राधिकरणको कुल सम्पत्ति भने 6.2%ले वृद्धि भई 6 खर्ब 84 अर्ब 91 करोड रुपैयाँ पुगेको छ। औसत सङ्कलन अवधि सरकारी अनुदान, सडक बत्ती अनुदान तथा डेडिकेटेड वा ट्रङ्क लाइन बक्यौता बाहेक 45.84 दिन रहेको छ। यसले ग्राहकहरूसँगको भुक्तानी असुलीमा सुधार देखिएको सङ्केत गरे पनि कुलमानलाई बर्खास्त गर्नुका बावजुद वर्षौंदेखि विवादित बनेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता असुल हुन नसक्दा प्राधिकरणको आम्दानीमा गिरावट आएको प्रश्न भए पनि प्राधिकरणले अहिलेसम्म यो विवाद सल्टाउन कुनै प्रयास नगरेको भन्दै नागरिक तहबाटै आलोचना समेत भइरहेको छ। यस वर्ष प्राधिकरणले 5 एम्पियर क्षमतासम्मका झण्डै 20,73,514 उपभोक्तालाई कुल 17 करोड 67 लाख 11 हजार युनिट विद्युत निशुल्क उपलब्ध गराएको जनाएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत कुलमानले पनि अघिल्लो वर्ष यो योजनालाई निरन्तरता दिएका थिए। प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार विद्युतको औसत बिक्री दर प्रति युनिट 9 रुपैयाँ 44 पैसा रहेको जनाएको छ। अनलाइन भुक्तानी मार्फत प्राधिकरणले अघिल्लो वर्ष 27 अर्ब 44 करोड रुपैयाँ सङ्कलन गरेकोमा यस वर्ष त्यो रकम बढेर 34 अर्ब 33 करोड पुगेकोले प्राधिकरणको डिजिटल सेवा प्रभावकारी बन्दै गएको छ। प्राधिकरणको सफल नेतृत्वसहित देशलाई लोडसेडिङको युगलाई अन्त्य गराएका कुलमानलाई बर्खास्त गरेसँगै आम्दानीमा गिरावट आउनुका साथै पटक पटक बत्ती जाने समस्या बढेको भन्दै आम नागरिकले प्राधिकरणको नयाँ नेतृत्वको आलोचना समेत गर्दै आएका छन्।